नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ट्राफिक कारबाहीमा परेकालाई स्वयंसेवक खटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा रिट, आइतबार तोकियो पेशी। बाहिर चर्चा भए जस्तो सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री प्रचण्डद्वारा संसदीय दलमा जानकारी। माधव नेपालले समीकरण नछाड्ने दावी। यस वर्षको मनसुन भारतको केरला आइपुग्यो। 10 दिनसम्ममा नेपाल आइपुग्ने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतबाट 34 कसुरमा दोषी ठहर। आपराधिक मुद्दामा तानिनेमा ट्रम्प परे प्रथम पूर्व राष्ट्रपति। र क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी दूतावासद्वारा भिसा अस्वीकृत प्रकरण अमेरिकाको विषय भएको सरकारको भनाई। सरकारले थप पहल गरिरहेको सरकारकी प्रवक्ताको दावी। अब समाचार विस्तारमा। विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिई रिट निवेदन दर्ता भएको हो। शुक्रबार दर्ता भएको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुनेछ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापासे कारबाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेको सार्वजनिक गरेका थिए। बुधबारदेखि मापसे गरी सवारी साधन चलाएर कारबाहीमा परेकाहरूलाई ट्राफिक प्रहरीले सडकमा ट्राफिक व्यवस्थापनमा केही समय खटाउन थालेको थियो। संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजेको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने माग गरेका छन्। प्रहरीले 60 किलो सुन तस्करी प्रकरणमा थप एकजनालाई पक्राउ गरेको छ। काभ्रे तेमाल गाउँपालिका घर भएका 45 वर्षीय कान्छामान भनिने थर्कमान लामालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लाजिमपाटबाट पक्राउ गरेको हो। उनी नेपाली काङ्ग्रेसमा आबद्ध रहेको पाइएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सीआईबीले अहिले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। लामाको भूमिका शङ्कास्पद देखिएपछि पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको सीआईबीले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष र पशुपति बचत सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा सिबीलाई कान्तिपुर बचत सहकारी ठगीमा पक्राउ गरेको हो। सहकारीको अर्बौं बचत अपचलन गरेको आरोपमा लामालाई भारतीय सीमा क्षेत्रबाट शुक्रबार बिहान पक्राउ गरिएको एसएसपी सानुराम भट्टराईले बताए। लामा संलग्न रहेका यी दुवै सहकारी सरकारले हालै गठन गरेको संसदीय छानबिन समितिको दायराभित्र पनि समेटेका छन्। यस वर्षको मनसुन भारतको केरला आइपुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष नेपालभित्र नै मनसुन भारतको केरला आइपुगेको हो। विभागका मौसमविद रोजन लामिछानेका अनुसार केरला आइपुगेको मनसुन 10 दिनसम्ममा नेपाल आइपुग्नेछ। गत वर्ष केरला आइपुगेको मनसुन 10 दिनमा नेपाल आइपुगेको थियो र नेपालमा मनसुन जुन 14 जेठ 31 गतेमा भित्रिएको मौसमविद लामिछानेले बताए। गत वर्ष अक्टोबर 15 असोज 28मा मनसुन बाहिरिएको थियो। बङ्गालदेखि मेघालय हुँदै आसामतिरबाट मनसुन नेपाल भित्रने उनको भनाइ छ। पश्चिमी वायु र स्थानीय वायुको प्रवाहका कारण कोशी, बागमती, गण्डकी प्रदेशका केही भूभागमा बेलुका पख मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको पश्चिमी भूभागमा भने पानी पर्ने सम्भावना नरहेको उनको भनाइ छ। अहिले नेपालगञ्ज आसपासको तापक्रम 38 डिग्री सेल्सियस पुगेको छ भने काठमाडौँ उपत्यकाको तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। विपक्षी गठबन्धनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहभागी भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रचण्ड र ओलीले छलफल गरेका हुन्। छलफलपछि बाहिरिने क्रममा एमालेका अध्यक्ष ओलीले समसामयिक परिस्थितिको बारेमा छलफल भएको बताए।
अध्यक्ष नेपाल बुधबार बेलुका कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा भएको विपक्ष मोर्चाको बैठकमा सहभागी भएका थिए। नेपाल विपक्षी मोर्चाको बैठकमा सहभागी भएपछि सत्ता समीकरणमा असन्तुष्ट बढेको छ। पछिल्लो समय माधव नेपाल दोहोरो रणनीतिका साथ अघि बढेपछि एमाले सन्तुष्ट छैन। नेकपा यसले एमाले माओवादी सहितको गठबन्धन छाडे पनि अहिले सत्ताको गणितमा फेरबदल हुन सक्ने अवस्था छैन। केही प्रदेश सरकारमा भने माधवको पार्टी निर्णायक छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरणमा कुनै समस्या नआउने बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले बाहिर चर्चा भए जस्तो समीकरणमा कुनै समस्या नभएको बताए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक सांसदले भने, गठबन्धनमा कुनै समस्या आउँदैन, बाहिरको अनावश्यक चर्चा भइरहन्छन्, तर सरकार आफ्नै ढङ्गले अघि बढ्छ। उनले माधव नेपाल गलत मनसायले कांग्रेस सभापति शेरबहादुर देउबा निवासमा नगएको सांसदहरूलाई सुनाए। ती सांसदका अनुसार बैठकमा प्रचण्डले भने, माधवजी गलत मनसाय लिएर बुढानीलकण्ठ जानुभएको होइन, जानु अघि मलाई जानकारी गराउनु भएको थियो, उहाँले समीकरण छाड्नुहुन्न, कुराकानी भइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले जनतामा उत्साह जगाउने गरी बजेट आएको उल्लेख गर्दै सदनमा बजेटको छलफलमा सक्रिय रूपमा सहभागिता जनाउन निर्देशन दिएको प्रमुख सचेतक हितराज पाण्डेले बताए। बैठकमा 12 जना सांसदहरूले बजेटका विषयमा धारणा राखेको र अर्थमन्त्री वर्षमान पुनले बजेटका मूलभूत पक्षमा जानकारी गराएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प न्युयोर्कको अदालतबाट 34 कसुरमा दोषी ठहर भएका छन्। यसअघि उनलाई पोर्न स्टार स्टर्मी डेनियल्सलाई चुप राख्नका लागि दिएको पैसाको कारोबार लुकाउन नक्कली खाता विवरण तयार गरिएको अभियोग लगाएको थियो। यो घटना उनी सन् 2016मा राष्ट्रपति चुनिनुभन्दा अघिको भएको बताइएको छ। यो सँगै उनी दोषी ठहर भएर आपराधिक मुद्दामा तानिने प्रथम पूर्व राष्ट्रपति भएको बीबीसीले उल्लेख गरेको छ। 2 दिनको सुनवाईपछि न्युयोर्कको पूर्ण इजलासले सर्वसम्मत फैसला गरेको हो। आगामी जुलाई 11मा ट्रम्पलाई सजाय हुने, तर बीबीसीले जेल नभएर जरिवानाको सजाय हुन सक्ने बताएको छ। ट्रम्पका राजनीतिक समर्थकहरूले आगामी नोभेम्बरको राष्ट्रपति चुनावमा उठेका ट्रम्पलाई रोक्न कानुनी दुरुपयोग गरेको पनि आरोप लगाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सरकारले क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्नको लागि अमेरिकाको भिसा दिन पहल गरे पनि नदिएको जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले अझै सरकारले पहल गरिरहेको बताइन्। उनले भनिन्, सन्दीप लामिछानेलाई भिसा दिलाउन सरकारले पहल प्रयत्न गर्यो। अब अमेरिकाले भिसा दिएन, भिसा दिनु नदिनु उसको आफ्नो देशको कुरा पर्यो। यसमा सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। यो भिसा किन दिएन भनेर हामीले उत्तर दिने कुरा हो भन्ने लाग्दैन। यो सम्बन्धित देशकै कुरा हो। त्यो विषयमा थप पहल प्रयत्न भइरहेको छ, के हुन्छ हेरौँ। T20 विश्वकप खेल्न जान लागेका सन्दीपलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। पहिलो पटक अस्वीकृत भएपछि सरकार आफैले पहल गरे पनि बिहिबार सन्दीपलाई बोलाएको दूतावास कन्सुलरले पुनः भिसा अस्वीकार गरेको जवाफ दिएको थियो। दुई पटक सन्दीपको भिसा अस्वीकृत हुँदा सरकारले पहल गर्न कमजोरी गरेको भन्दै तीव्र आलोचना भइरहेको छ। विश्वकप यही आइतबारदेखि सुरु हुँदैछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। ट्राफिक कारबाहीमा परेकालाई स्वयंसेवक हटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा रिट, आइतबार तोकियो पेशी। बाहिर चर्चा भए जस्तो सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री प्रचण्डद्वारा संसदीय दलमा जानकारी। माधव नेपालले समीकरण नछाड्ने दावी। यस वर्षको मनसुन भारतको केरला आइपुग्यो। 10 दिनसम्ममा नेपाल आइपुग्ने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतबाट 34 कसुरमा दोषी ठहर। आपराधिक मुद्दामा तानिनेमा ट्रम्प परे प्रथम पूर्व राष्ट्रपति। र क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी दूतावासद्वारा भिसा अस्वीकृत प्रकरण अमेरिकाको विषय भएको सरकारको भनाई। सरकारले थप पहल गरिरहेको सरकारकी प्रवक्ताको दावी।
नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।